जय हिन्द, जय भारत, वन्दे मातरम। फेरि पनि म हजुरहरूको अगाडि आएँ र आज म तपाईँहरूलाई हाम्रो राष्ट्रिय झन्डा को विषयमा, सालमा दुईवटा हाम्रो ठुलो चाड हुन्छ, राष्ट्रिय चाड, एउटा हो 15 अगस्त, एउटा हो 26 जनवरी। र झन्डा दुई तरिकाले त्यसमा फ्ल्याग होस्टिङ या अनफर्लिङ हुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, जब हाम्रो देश 15 अगस्त 1947मा आजाद भयो, त्यतिखेर हाम्रो राष्ट्रपति घोषित हुनुभएको थिएन, खालि प्रधानमन्त्री घोषित हुनुभएको थियो। र प्रधानमन्त्रीले लाल किल्लामा फ्ल्याग होस्टिङ गर्नुभयो। र फ्ल्याग होस्टिङ भनेको चाहिँ ध्वजारोहण। र त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन फ्ल्यागको पोल हुन्छ र भिआइपी चाहिँ जहिले पनि, मुख्य अतिथि जहिले पनि फ्ल्यागको देब्रेपट्टि नै उभिनुपर्छ। र त्यो फ्ल्यागको पोलकोमा भिआइपीको छातीको मुताबिक, मोटामोटी छातीको मुताबिक एउटा त्यो फ्ल्यागलाई, नेसनल फ्ल्यागलाई गाँठो पारेर राखिएको हुन्छ। र जब भिआइपी आउनुहुन्छ, भिआइपीले जब त्यसलाई तानेर लगेर माथि गएर त्यसलाई फेरि जोडले जसरी तान्नुहुन्छ र फ्ल्याग खोलिन्छ, फुल झर्छ, हामी ताली बजाउँछौँ र राष्ट्रगीत गाउँछौँ। त्यसलाई भन्छ फ्ल्याग होस्टिङ, ध्वजारोहण। र अब 26 जनवरीको दिन राष्ट्रपतिले गर्नुहुन्छ। राष्ट्रपतिले किन गर्नुहुन्छ भन्दा 26 जनवरी 1950मा हाम्रो संविधान लागू भएको थियो र संवैधानिक हेड पनि राष्ट्रपति हुनुहुन्छ। र त्यो सौभाग्य उहाँलाई प्राप्त भयो राष्ट्रपतिलाई कि 26 जनवरीको दिन चाहिँ उहाँले नै फ्ल्याग अनफर्लिङ गर्नुहुन्छ। र फ्ल्याग होस्टिङ र फ्ल्याग अनफर्लिङमा अब के अन्तर छ भन्दाखेरि फ्ल्याग होस्टिङमा चाहिँ फ्ल्याग मुनिबाट माथि जान्छ र अनफर्लिङमा चाहिँ मुनिबाट जाँदैन, फ्ल्याग सधैँ झैँ माथि टुप्पोमा हुन्छ। र त्यसलाई राष्ट्रपतिले जो भिआइपीले तानेर त्यसलाई तान्नुहुन्छ र फ्ल्याग त्यो गाँठो माथि तान्नुहुन्छ, फ्ल्याग खोलिन्छ, फुल झर्छ, हामी ताली बजाउँछौँ, राष्ट्रिय गीत गाउँछौँ, त्यसलाई भन्छ फ्ल्याग अनफर्लिङ। र किन चाहिँ 15 अगस्त दिन चाहिँ फ्ल्याग मुनिबाट जान्छ भन्दाखेरि चाहिँ 15 अगस्तको दिन चाहिँ फर्स्ट हाम्रो त्योभन्दा अगाडि ब्रिटिसको झन्डा लगाइएको थियो हाम्रो देशमा। र 15 अगस्तको दिन चाहिँ ब्रिटिसको झन्डा खोलेर मुनि ल्याएर हाम्रो झन्डालाई मुनि बाँधेर माथि पुऱ्याएर गरिएको थियो र त्यसले त्यो दर्शाउँछ। र 26 जनवरीमा अलरेडी हाम्रो झन्डा लागिसकेको थियो र 26 जनवरीमा चाहिँ त्यो गर्नु पर्दैन। र फ्ल्याग होस्टिङ र फ्ल्याग अनफर्लिङमा यो अन्तर छ। र 15 अगस्तको दिन लाल किल्लामा प्रधानमन्त्रीले फ्ल्याग होस्टिङ गर्नुहुन्छ, ध्वजारोहण गर्नुहुन्छ। 26 जनवरीको दिन राष्ट्रपतिले राजपथमा फ्ल्याग अनफर्लिङ, झन्डा फहराउनुहुन्छ। र यही नियम छ। र अरू पनि हजुरहरूलाई म भन्दै जाउँला र आजलाई यति नै। धन्यवाद। जय हिन्द।